हेलो हेलो साथीहरू, आज चाहिँ म अस्तिको दिन फ्राइडे म माइतीतिर आएको थिएँ, सुनसरीतिर। अनि भाइ कोसी आछ भनेर मम्मी आउनुभएको थियो खोज्नलाई। भाइ खोज्न आउनुभएको मम्मी पनि यतै गायब हुनुभयो। भरे दाउरा आएको रहेछ, दाउरा भेला पार्दै हुनुहुँदो रहेछ। म चाहिँ कोसी आइपुगेँ, मम्मीहरूलाई पनि देखिसकेँ अब। तर म यति हिँड्दा पनि पुरै स्या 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 भयो। मान्छेले यत्रो यत्रो दाउरा भेला पार्नु रहेछ। अनि हाम्री मम्मी पनि भाइ खोज्न आउनुभएको अरे, मम्मी नै गायब। अनि म चाहिँ के भयो भनेर डर लागेर अनि म पनि आएको भरे दाउरा खोज्दै हुनुहुँदो रहेछ। हेर्नुहोस् न साथीहरू, यस्तो कोसी कोसी हिजो बढेको छ, अहिले घट्यो होला। यही हो भाइ चाहिँ। अनि मम्मी चाहिँ कता अनि तपाईँ नाति खोज्न आउनुभएको, आफै हराइदिनु भएको त नि। अनि यस्तो पुड्का पुड्की दाउरा नि हुन्छ र? भाउजू पनि आउनु हुँदो रहेछ। म त आधी बाटोसम्म साइकलमा आएँ, सकिनँ साइकल पेल्ने। हेर्नु न साथीहरू, पसिना कम्ता गरम भएको होइन। अनि यस्तो दाउरा लाउनु, यो त मान्छे पोलेको दाउरा होला, यो डढेको चाहिँ। ल साथीहरू, त्यही छ कोसी। कोसी चाहिँ हेर्नु न, यो ठुलो कोसी त होइन, सानो कोसी हो। अब बर्खा लाग्यो नि त, त्यही भएर कोसी अनि ठुलो ठुलो हुन थाल्यो। अघि त घाम थिएन, अहिले त घाम लाग्यो के, पसिना कति धेरै। ल साथीहरू, अहिलेलाई छोटौँ, अहिले एकछिन र भेटौँ। फाइनली साथीहरू, हामीले चाहिँ दाउरा यति निकाल्यौँ। मम्मीहरूले टिपिरहनु भएको रहेछ। घामले चाहिँ हेर्नु भएको छैन, भाउजू बसाल्दै हुनुहुन्छ। कति मान्छेले थुपारिसकेको रहेछ क्या। मलाई चाहिँ घामले पोल्ला, म चाहिँ जानु पर्यो। कति भइसक्यो होला। मलाई चाहिँ भदैनीले फोन गर्यो, त्यही भएर ऊ पनि आउँदैछ अरे। कमिलाले टोकेर के, तर लास्टै घाम के। भाउजू यहाँ हुनुहुन्छ,